नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नलेज सागा। त आज पनि हामीले चाहिँ लेबनिज थ्योरमको अर्को क्वेसन चाहिँ लिएर आएका छौँ। त हाम्रो क्वेसन रहेको छ y is equal to sin m sin inverse x लाई चाहिँ यस्तो देखाउनु पर्ने रहेको छ। त हामी चाहिँ डिस्कसन नगरी आजको क्वेसनतर्फ लागौँ। त हेर्नुहोस्, हामीले चाहिँ के गर्ने भन्ने कुरा हो। हाम्रो चाहिँ देखाउनु पर्ने टर्ममा हेरौँ के देखाउनु पर्ने छ त। हामीले चाहिँ हेर्नुहोस्, y को टर्ममा चाहिँ n plus 2 n plus 1 n देखाउनु पर्ने छ। अर्थात् हाम्रो चाहिँ यो लेन्ज थ्योरम जस्तै यसको हेर्नुहोस्, y को टर्मको चाहिँ बेस जुन सफिक्स छ, सफिक्सको पावरहरू सफिक्सहरू के भइरहेछ त घट्दै गइरहेछ। n plus 2 थियो, यसमा चाहिँ n plus 1 छ, यसमा चाहिँ n छ। हाम्रो चाहिँ लेन्ज लमा पनि के भइरहेको थियो त, n देखि चाहिँ n minus 1 n minus 2 हुँदै हुँदै चाहिँ 0 सम्म पुग्थ्यो नि। त्यसैले हामीले पनि यसमा के गर्छौँ त लेन्ज लको युज गर्छौँ। तर साथीहरू हाम्रो चाहिँ यहाँ हेर्नुहोस्, लेन्ज लमा चाहिँ n मात्रै हुन्थ्यो, यसमा चाहिँ n plus 2 छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ त दिएको फङ्सनलाई चाहिँ दुई पटक चाहिँ डिफ्रेन्सिएट गर्छौँ, दुई पटक चाहिँ डिफ्रेन्सिएट गर्छौँ, बल्ल गएर चाहिँ हामीले के गर्छौँ त लेबनिज थ्योरमको चाहिँ युज गर्छौँ। त हामीले चाहिँ यसलाई चाहिँ के गरौँ त, here हामीले चाहिँ यस्तो रिक्वायर्ड सोल्युसन पाउनुको लागि हामीले चाहिँ यसलाई दुई पटक यो फङ्सनलाई चाहिँ हामीले चाहिँ y is equal to sin m sin inverse x लाई चाहिँ हामीले के गर्नेछौँ त दुई पटक चाहिँ डिफ्रेन्सिएट गर्नेछौँ। त्यसपछि आएर चाहिँ हामीले चाहिँ लेबनिज थ्योरम लाउँदाखेरि हामीले चाहिँ रिक्वायर्ड भ्यालु यो मिल्नेछ। त्यही भएर चाहिँ हामीले यसलाई अब के गर्छौँ त डिफ्रेन्सिएट गर्नेछौँ। Diff on both side we get के हुन्छ त यसको भ्यालु y1, y को डिफ्रेन्सिएसन y1 भयो is equal to अब sin m sin inverse x को भ्यालु के हुन्छ त, हेर्नुहोस् x को टर्ममा डिफ्रेन्सिएट हो विथ रेस्पेक्ट टु x। त हाम्रो चाहिँ के हुन्छ भने हाम्रो चाहिँ लेबनिज थ्योरम भयो र nth derivative पढ्दाखेरि हामीलाई चाहिँ डेरिभेटिभको कन्सेप्ट चाहिँ थाहा हुनैपर्छ। हामीले चाहिँ डेरिभेटिभ कस्तो निकाल्छ भन्ने थाहा छँदैछ। त्यही भएर हामी चाहिँ सिधै डिफ्रेन्सिएसन गर्छौँ। त डिफ्रेन्सिएसन गर्दाखेरि के भयो त sin m sin inverse x को डिफ्रेन्सिएसन हुन्छ, sin x हुन्थ्यो भने हाम्रो के हुन्छ त cos m sin inverse x भयो। त हामीसँग के थियो त m sin inverse x थियो, न कि x थियो। त्यही भएर हामीले चाहिँ के गर्छौँ त sin inverse x को पनि फर्दर डिफ्रेन्सिएट गर्छौँ चेन रुल आएर। त्यही भएर हाम्रो चाहिँ के हुन्छ त m चाहिँ कन्स्ट्यान्ट छ जस्ताको त्यस्तै, र sin inverse x को डिफ्रेन्सिएसन के हुन्छ त 1 बाई रुट ओभरमा चाहिँ 1 माइनस x को स्क्वायर हाम्रो चाहिँ डिफ्रेन्सिएसन हुन्छ। तब हामीले चाहिँ यसलाई सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गरेर चाहिँ हाम्रो चाहिँ जुन यो रुट छ यता जान्छ, root over 1 minus x square y1 भयो is equal to m dot cos m sin inverse x भयो। त यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ यो टर्म चाहिँ रुटमा छ, बाँकीहरू चाहिँ सिम्पली भइरहेको छ। तर हामीले चाहिँ अब सेकेन्ड पटक डिफ्रेन्सिएट गर्ने हौ। अब हामीले चाहिँ रुट ओभरमा 1 माइनस एक्सको हामीले चाहिँ डिफ्रेन्सिएट गर्न सक्ने छैनौँ सजिलो तरिकाले। त्यही भएर हामीले चाहिँ यसलाई के गर्छौँ त स्क्वायर गरेर चाहिँ पहिला हामीले यो रुटलाई चाहिँ हटाउँछौँ। त्यही भएर हामीले के गर्न सक्छौँ त दुवै पटक चाहिँ स्क्वायरिङ बोथ साइड गर्न सक्छौँ। त के भयो त दुवैतिर स्क्वायरिङ गऱ्यौँ, हाम्रो चाहिँ यो भयो 1 माइनस एक्स स्क्वायर y1 को square is equal to m square cos m sin inverse x को स्क्वायर, ठिक छ। त हेर्नुहोस् हामीले चाहिँ यसलाई फर्दर डिफ्रेन्सिएट गर्नेछौँ। 1 माइनस एक्स स्क्वायर y1 को square is equal to m square जस्ताको त्यस्तै। त हाम्रो चाहिँ 1 minus sin m sin inverse x को स्क्वायर, हामीले चाहिँ के गर्यौँ त कसलाई चाहिँ साइनमा चेन्ज गर्यौँ, ठिक छ। हामीले चाहिँ किन गर्यौँ भने यहाँ हेर्नुहोस्, हामीलाई चाहिँ थाहा छ sin square x plus cos square x is equal to 1 हुन्छ। हामीले चाहिँ यहाँनिर के गर्यौँ त cos x बराबर चाहिँ 1 माइनस sin square x गर्यौँ, ठिक छ। x को ठाउँमा चाहिँ m sin inverse x त त्यही त छ नि, कसको स्क्वायर भयो cos x को स्क्वायर अर्थात् चाहिँ एम साइन इन्भर्स एक्सलाई चाहिँ हामीले एक्स मान्यौँ। एकवटा टर्म मान्दाखेरि चाहिँ यो गर्न पाउँछ हामीले सिम्पली, ठिक छ। हामीले चाहिँ किन गर्यौँ भने हामीले चाहिँ कसको चाहिँ यदि सेकेन्ड पटक डिफ्रेन्सिएट गरिदियो भने के हुन्छ त? माइनस साइन आउँथ्यो। त्यही भएर चाहिँ माइनस आउँदाखेरि हामीले चाहिँ डिफिकल्ट हुने भएकाले हामीले चाहिँ सजिलो तरिकाले हामीले चाहिँ यो साइनमै चेन्ज गऱ्यौँ। Or 1 minus x square y वानको स्क्वायर is equal to हामीले चाहिँ अब एमले भित्र मल्टिप्लाई हानौँ, m square minus m square sine m sine inverse एक्सको square. त हेर्नुहोस् साथीहरू, अब यहाँ हेर्नुहोस्, 1 minus x square y वानको स्क्वायर is equal to के भयो त? एम स्क्वायर जस्ता त्यस्तै minus m sine m sine inverse एक्सको whole square. त हामीले चाहिँ यसलाई चाहिँ के गर्यौँ त? दुइटैको होल स्क्वायर गर्यौँ। किन गऱ्यौँ भने यहाँ हेर्नुहोस्, m sine m sine inverse x यो टर्म हामीसँग कहाँ छ त? M sine m sine inverse x। त हाम्रो चाहिँ यहाँ फर्स्ट इक्वेसन हाम्रो चाहिँ यो भ्यालु छ। त हाम्रो चाहिँ यदि यसको ठाउँमा चाहिँ हामीले वाइ लेख्न पायौँ भने यहाँनिर हामीले चाहिँ सर्ट हुन्छ नि त, हो कि होइन? हामीलाई चाहिँ सजिलो हुन्छ, इजी हुन्छ गर्नको लागि। त्यही भएर चाहिँ हामीले के गर्छौँ त? यो टर्मलाई पनि वाइमा चेन्ज गर्न खोज्छौँ, सक्दो चाहिँ चेन्ज गर्छौँ र यहाँनिर चाहिँ हामीले चाहिँ चेन्ज गर्न सकिरहेको छौँ। त्यही भएर चाहिँ हामीले यो यत्रो लामो टर्मलाई चाहिँ किन हामीले चाहिँ वाइ नलेख्ने? त्यही भएर हामीले चाहिँ यस्तो बनायौँ र हामीले चाहिँ यहाँनिर वाइको टर्ममा लेख्ने छौँ यसलाई। त यहाँनिर के भयो त? 1 minus x square y वानको square is equal to m square minus वाइको स्क्वायर भयो, ठिक छ। र हाम्रो चाहिँ बाँकी रहेको एम थियो, एमको पनि के भयो त? स्क्वायर भयो। किनभने sine m sine inverse x भनेको चाहिँ हाम्रो वाइ हो र हाम्रो चाहिँ एमको स्क्वायर यो जस्ताको त्यस्तै वाइ स्क्वायर एम स्क्वायर भयो, ठिक छ। त अब हेर्नुहोस्, हामीले चाहिँ अब यसलाई चाहिँ डिफ्रेन्सिएट गर्न सक्छौँ। दोस्रो दुईपटक हामीले डिफ्रेन्सिएट गर्ने भनेकै थियौँ, त्यही भएर हामीले अब के गर्छौँ त? फेरि यसलाई अब बल्ल डिफ्रेन्सिएट गर्नेछौँ। Diff on both side we get। त अब दुवैतिर डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त? यो टर्म र यो टर्ममा चाहिँ हामीले प्रोडक्ट रुल लाउँछौँ। त प्रोडक्ट रुल लाउँदाखेरि के भयो त? यु भन्नाले चाहिँ हाम्रो वान माइनस एक्स स्क्वायर भयो। त यसको डिफ्रेन्ट डेरिभेटिभ हुन्छ। हाम्रो चाहिँ प्रोडक्ट रुल भनेको थियो du v upon dx छ भने हाम्रो के हुन्छ त? U dv dx plus v du dx हुन्छ। त हामीले पनि यहाँनिर के लाउँछौँ? यही रुल लाउँछौँ। हामीले चाहिँ वान माइनस एक्स जस्ताको त्यस्तै लेखौँ। त वाइ वानको स्क्वायर हुन्छ। वाइ वानको स्क्वायर फर्दर डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त? Two y one y two हुन्छ, ठिक छ। त अब यहाँ पुग्यौँ, प्लस प्रोडक्ट रुल लगाइरहेको थियौँ हामीले, प्लस why वानको स्क्वायर जस्ताको त्यस्तै। हाम्रो चाहिँ अब युको डिफ्रेन्सिएट गर्दाखेरि वानको डिफ्रेन्सिएसन जेरो भयो र माइनस एक्स स्क्वायर भन्नाले के भयो त? माइनस टू एक्स भयो, ठिक छ। Is equal to अब हामी चाहिँ यहाँ पुग्यौँ, एम स्क्वायरको डिफ्रेन्सिएसन के हुन्छ त? जेरो हुन्छ, ठिक छ। एम स्क्वायरको डिफ्रेन्सिएसन जेरो भयो र वाइ स्क्वायरको डिफ्रेन्सिएसन के हुन्छ? वाइ स्क्वायरको डिफ्रेन्सिएसन चाहिँ एम स्क्वायर चाहिँ जस्ताको त्यस्तै, एम स्क्वायर चाहिँ जस्ताको त्यस्तै। त हाम्रो चाहिँ माइनस माइनस थियो, माइनस वाइ स्क्वायरको डिफ्रेन्सिएसन हुन्छ टु वाइ वाइ वान, ठिक छ। त तपाईँहरूलाई लागिरह होला कि वाइ स्क्वायरको डिफ्रेन्सिएसन चाहिँ टु वाइ वाइ वान कसरी भयो। यहाँ हेर्नुहोस्, वाइको स्क्वायर छ, हामीले चाहिँ यसलाई चाहिँ डिफ्रेन्सिएसन गर्नुपर्ने छ। के को आधारमा? डी ओपन डिएक्सको टर्ममा डिफ्रेन्सिएसन गर्नु पर्थ्यो। त्यही भएर हामीले चाहिँ यहाँनिर के हुन्छ त? यहाँ हेर्नुहोस्, यसमा चाहिँ पावर रुल लगाउँदाखेरि के हुन्छ? पावर रुलको फर्मुला के हुन्छ त? जस्तो युको पावरमा एन छ भने पावर रुलमा के हुन्छ त? पावर रुलमा हुन्छ एन युको पावरमा n minus one du upon dx हुन्छ कि हुँदैन? यही त हुन्छ पावर रुल हो। त्यही रुल चाहिँ हाम्रो यहाँ यसमा यदि वाइमा लाउने भने त्यही हुने गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसको यहाँ चाहिँ त्यही लेखेका छौँ, ठिक छ। एकपटक चाहिँ डिफ्रेन्सिएसन हुन्छ नि त, यहाँ डियु अपन डिएक्स भनेको एकपटक डिफ्रेन्सिएसन भयो, वाइ वान भयो। अब हेर्नुहोस्, वाइ स्क्वायरको के हुन्छ? पावर टूबाट वान गर्दाखेरि वाइ भयो। त एन कति छ त? टू छ। त्यही भएर के हो त? टू वाइ वाइ वान भयो।
ठिक छ। हामीले चाहिँ के लेख्यौँ त यहाँ? त्यही लेख्यौँ, ठिक छ। त अब हामीले चाहिँ रिक्वायर्ड नम्बर यहाँ हेर्नुहोस्, हामीले चाहिँ अब यसलाई सिम्प्लिफाई गरौँ। 1 minus x square 2 y1 y2, अब चाहिँ इन्टुमा थियो माइनस, त्यही भएर चाहिँ के भयो त माइनस टु एक्स वाई वानको स्क्वायर is equal to त एम स्क्वायरसँग माइनस टु वाई मल्टिप्लाईमा छ, त्यही भएर यो पनि के भयो त माइनस एम स्क्वायर, यहाँनिर चाहिँ two m square y y one भयो। त हेर्नुहोस् साथीहरू, two y one two y one two y one चाहिँ सबैमा कमन छ, त्यही भएर चाहिँ हामीले चाहिँ दुवै चाहिँ क्यान्सल गर्छौँ, वाई टु वाई वानलाई चाहिँ हामीले क्यान्सल गर्छौँ। Cancelling two y one from both side. यदि दुवैतिरबाट कमन आएर छ भने हामीले त्यसलाई चाहिँ हटाउन त पाउँछौँ नि त, त्यही भएर हाम्रो के भयो त यहाँको term 1 minus x square two y one हटिसक्यो, why two बाँकी रह्यो, माइनस टू हटिसक्यो, एक्स बाँकी रह्यो र वाई वानको स्क्वायर छ, त्यही भएर एउटा why one बाँकी रहन्छ, is equal to अब यहाँ हेर्नुहोस् टु why one हटिसक्यो, त्यही भएर यहाँनिर बाँकी के रह्यो त माइनस एम स्क्वायर why चाहिँ बाँकी रह्यो। त हामीले चाहिँ अब यसलाई के गर्छौँ त माइनस एम स्क्वायर वाइलाई चाहिँ हामीले यता ल्याउँछौँ। त हाम्रो भयो y one minus x square y two minus x y one plus m square y is equal to 0। त हामीले चाहिँ अब यसलाई के गरिसक्यौँ त गिभन फङ्सनलाई चाहिँ दुईपटक डिफ्रेन्सिएट गरिसक्यौँ, त्यही भएर हामीले के गर्छौँ त अब यसमा लेन्ज ल लाउँछौँ। हामीले के भनेको थियौँ सेकेन्ड अर्डर डेरिभेटिभ निकालेपछि अब बल्ल यसमा लेन्ज ल लाउँछौँ भनेको थियौँ, त्यही भएर अब हामीले चाहिँ यसमा के गर्छौँ त लेन्ज ल युज गर्छौँ। हाम्रो चाहिँ गिभन टर्म के रहेको छ त अब चाहिँ यता गरौँ, हाम्रो चाहिँ टर्म आएको थियो 1 minus x square y two minus x y one plus m square y is equal to 0। त हामीले चाहिँ अब देखाउनु पर्ने के छ त यो देखाउनु पर्ने छ, त्यही भएर अब हामीले यसलाई के गर्छौँ त डिफ्रेन्सिएट एन टाइम गर्छौँ by applying Lenz law. Diff on both side n times we get, अब हामीले चाहिँ यसमा के गर्छौँ त एन टाइम चाहिँ डिफ्रेन्सिएसन गर्छौँ लेन्ज ल लाएर, ठिक छ। हामीले चाहिँ के भनेको थियौँ त यदि कुनै पनि प्रोडक्ट फङ्सनमा चाहिँ के हुन्छ त लेन्ज ल लाग्छ। यसमा पनि प्रोडक्ट फङ्सन छ, एक्स र वाई वानको प्रोडक्ट फङ्सन छ। यसमा पनि हेर्नुहोस् यो एउटा फङ्सन भयो, यो पनि अर्को फङ्सन भयो, why two अर्को फङ्सन भयो, त्यही भएर यसमा चाहिँ प्रोडक्ट रुल लाग्छ। यसमा चाहिँ हामीले सिम्पली वाइको एन टाइम डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ एमवाइएन हुन्छ, त्यही भएर हाम्रो चाहिँ अब यसमा चाहिँ लेन्ज ल लाग्छ र यसमा चाहिँ सिम्पली गर्न सक्छौँ। त हेर्नुहोस् हामीले चाहिँ अब के गर्नेछौँ त लेन्ज ल चाहिँ एप्लाई गर्नेछौँ। त हेर्नुहोस् हामीलाई चाहिँ यसको टर्म हेर्नुहोस्, यसको टर्म के छ त घट्दो क्रममा छ, वाइको क्रम चाहिँ घट्दोमा छ, त्यही भएर हामीले चाहिँ वाई टूलाई हामीले युको रूपमा मान्नेछौँ। You is equal to के मान्नेछौँ त वाई टूको रूपमा मान्नेछौँ। लेन्ज लको जुन यु थियो त्यसलाई चाहिँ why two मान्छौँ र भी बराबर चाहिँ हामीले के मान्छौँ त वान माइनस एक्स स्क्वायरलाई चाहिँ भी मान्नेछौँ। त्यही भएर हामीले चाहिँ लेन्ज ल यसमा चाहिँ लागु लगाउँछौँ, ठिक छ। त यहाँ हेर्नुहोस् हामीले चाहिँ फर्मुला गरौँ। फर्मुला के छ लेन्ज लको, यु भी एन बराबर के हुन्छ NC zero UN V plus NC one UN minus one V one plus NC two UN minus two V two plus dot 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 गर्दै चाहिँ एनसिएन you zero भयो र भी चाहिँ एनसम्म पुग्यो। हाम्रो चाहिँ यो चाहिँ के छ त लेन्ज लको फर्मुला छ। हामीले चाहिँ यही कुरा चाहिँ यसमा एप्लाई गर्छौँ। त हामीले चाहिँ युलाई चाहिँ यो मानिसक्यौँ, भी चाहिँ यो मानिसक्यौँ। त अब हामीले चाहिँ यसमा चाहिँ लेन्ज ल लगाउँ। यसमा लेन्ज ल लगाउँदाखेरि के भयो त अर एनसी जेरो जस्ताको त्यस्तै भयो। त हाम्रो चाहिँ यसमा यु मानौँ, यु भनेको why two छ, why two छ प्लस यसमा के छ त एन लाउनु पर्ने छ नि त, त्यही भएर हामीले यसमा के लगायौँ त युमा के लगायौँ त एन लगायौँ, ठिक छ। त हाम्रो भी जस्ता त्यस्तै, भी भने हाम्रो के छ त वान माइनस एक्स स्क्वायर छ, वान माइनस एक्सको स्क्वायर छ जस्ताको त्यस्तै भयो। त प्लस यसमा प्लस लेन्ज लमा, त्यही भएर प्लस एनसी वान, यो भनेको हाम्रो कन्सट्यान्ट हो, एनसी वान जस्ताको त्यस्तै, किनभने कम्बिनेसन नोटेसन हो नि त कम्बिनेसनको, त्यही भएर हाम्रो यो जस्ताको त्यस्तै। त अब यु छ, यु भनेको हाम्रो चाहिँ वाइ टू छ, वाइ टूमा चाहिँ हाम्रो के छ त? एकले कमी आएर छ। वाइ टूमा चाहिँ के छ त? एन माइनस वान छ, प्लस एन माइनस वान। त हाम्रो चाहिँ भी फर्स्ट अर्डर डिफ्रेन्सिएसन भइरहेछ। फर्स्ट अर्डर डिफ्रेन्सिएसन भइरहेछ भने हाम्रो चाहिँ के भयो त? यो भीको चाहिँ फर्स्ट अर्डर डिफ्रेन्सिएसन भन्नाले भी वान बराबर के हुन्छ त? वानको चाहिँ डिफ्रेन्सिएसन जेरो भयो, यसको चाहिँ के भयो त? माइनस टू एक्स भयो, ठिक छ। त्यही भएर हामीले यहाँनिर के लेख्यौँ त? माइनस टू एक्स लेख्यौँ, ठिक छ। त हाम्रो चाहिँ यहाँनिर प्लस, अब हेर्नुहोस् एनसी टू, अब युको निर वाइ टू छ प्लस एन माइनस टू भयो र हाम्रो चाहिँ भीको ठाउँमा चाहिँ भी टू छ। भी टू बराबर के हुन्छ त? माइनस टू एक्सको डिफ्रेन्सिएसन के हुन्छ? माइनस टू हुन्छ। त्यही भएर यहाँनिर के भयो त? माइनस टू प्लस, अब हेर्नुहोस् त हामीले चाहिँ फर्दर यस्तै गर्छौँ। अब हेर्नुहोस् भी थ्रीको डिफ्रेन्सिएसन के हुनेछ त? जेरो हुनेछ। यो टर्ममा के हुनेछ त? अब यसपछि आउने टर्म चाहिँ के हुनेछ त? भी थ्री निकाल्नु पर्ने हो। त्यसमा यसमा भी टू थियो भने अबको टर्ममा के निकाल्नु पर्ने हो? भी थ्री निकाल्नु पर्ने हो। त्यही भएर भी थ्रीमा चाहिँ के आउने हो त? जेरो आउने हो भीको भ्यालु, अर्थात् यो टर्म चाहिँ यसको चाहिँ डिफ्रेन्सिएसन जेरो आउने हो। त्यही भएर चाहिँ हाम्रो योभन्दा पछाडिको टर्म चाहिँ हामीले यहाँ चाहिँ लेख्दैनौँ, अर्थात् योभन्दा पछाडिको टर्महरू चाहिँ जेरो भइहाल्यो, ठिक छ, प्लस जेरो। त हाम्रो चाहिँ के भयो त? यसको चाहिँ के भयो? यति टर्मको चाहिँ डिफ्रेन्सिएसन भयो। त अब फेरि हामीले चाहिँ यसमा चाहिँ लेन्ज ल लगाउँछौँ, माइनस माइनस चाहिँ ब्राकेटमा राख्यौँ बाहिर। त अब यसमा चाहिँ हामीले लेन्ज लगाउँछौँ, फेरि यसमा पनि हामीले चाहिँ त्यही गर्छौँ। वाइ बराबर चाहिँ हामीले के मान्छौँ त? यु बराबर हामीले के मान्छौँ? वाइ वानलाई यु मान्छौँ र भीलाई चाहिँ हामीले एक्सको रूपमा मान्नेछौँ। त हाम्रो चाहिँ अब यसमा लेन्ज ल लगाउँ। लेन्ज ल लगाउँदाखेरि के छ? एनसी जेरो, युको ठाउँमा के छ? Why one छ, यसमा चाहिँ के भयो त? प्लस एन भयो, ठिक छ। त भी चाहिँ छ, भी भने हाम्रो के छ त? एक्स छ जस्ताको त्यस्तै, प्लस एनसी वान why के भयो त? One plus n minus one, n minus one भयो। हाम्रो चाहिँ यहाँ एन माइनस वान छ, वानमा प्लस त्यति भयो होइन, why one त जस्ता त्यस्तै त प्लस त्यति भयो। त हाम्रो चाहिँ भी वान के छ त? भी वान बराबर के हुन्छ त? भी वान बराबर चाहिँ एक्सको के हुन्छ? वान हुन्छ। त्यही भएर हाम्रो यहाँनिर इन्टु वान भयो, प्लस एनसी टू भयो, एनसी टू अब चाहिँ यु भनेको वाइ छ, why one छ, प्लस एन माइनस टू हुन्छ, एन माइनस टू हुन्छ होइन। त अब हाम्रो चाहिँ भीको हेर्नुहोस्, भी टू बराबर के हुन्छ त? वानको डिफ्रेन्सिएसन जेरो, त्यही भएर हाम्रो चाहिँ भी टू बराबर के भयो त? डट जेरो, ठिक छ। त अब हेर्नुहोस् योभन्दा पछाडिको टर्म सबै टर्महरू चाहिँ जेरो हुनेछन्, किनभने हाम्रो यही टर्ममा चाहिँ यसको डिफ्रेन्सिएसन जेरो आइरहेको छ। त्यही भएर हाम्रो चाहिँ भी थ्री पनि के आउने हो त? जेरोको डिफ्रेन्सिएसन जेरो आउने हो, भी फोर पनि के आउने हो? जेरो, डट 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 गर्दै गर्दै जति टर्म गरे पनि यसको डिफ्रेन्सिएसन भीको चाहिँ जेरो आउने हो। त्यही भएर हामीले चाहिँ योभन्दा पछाडि टर्महरूको चाहिँ हामीले गर्दैनौँ। त हामी चाहिँ अब कहाँ पुग्यौँ त? यसमा पुग्यौँ, ठिक छ, एम स्क्वायर वाइमा। त हेर्नुहोस् प्लस एम स्क्वायर वाइको डिफ्रेन्सिएसन एन टाइम गर्दाखेरि हुन्छ वाइ स्क्वायर एम स्क्वायरको why an, ठिक छ। एन टाइम वाइको चाहिँ एन टाइम डिफ्रेन्सिएसन गर्दाखेरि एन भयो, इक्वल टु जेरो, ठिक छ। त अर हाम्रो चाहिँ फर्मुला मात्रै हो, यो चाहिँ फर्मुला युज भनेर चाहिँ लेख्दा हुन्छ। अर त हेर्नुहोस् एनसी जेरो, एनसी जेरो भनेको के हुन्छ त? वान हुन्छ। त्यही भएर हामीले चाहिँ त्यसलाई लेखेनौँ। त हामीले चाहिँ अब योलाई लेख्यौँ, योलाई लेख्दाखेरि वान माइनस एक्स स्क्वायर भयो, why an plus two लेख्यौँ, ठिक छ। टू प्लस एन लेख्नु र एन प्लस टू लेख्नु एउटै कुरा हो, त्यही भएर हामीले चाहिँ त्यो लेख्यौँ। प्लस अब यसमा जाउँ, यसमा जाँदाखेरि के भयो त? एनसी वान हेर्नुहोस्, एनसी वान भनेको यसको भ्यालु हुन्छ एन। अब यहाँ जाँदाखेरि चाहिँ माइनस टू एक्स यो भयो र यसमा जाँदाखेरि चाहिँ वाइ हेर्नुहोस् त टू माइनस वान भनेको वान हुन्छ, अर्थात् एन प्लस वान भयो, हाम्रो यो टर्म पनि भइसक्यो। प्लस अब हामी चाहिँ यहाँ पुग्यौँ, यसको भ्यालु हुन्छ n times n minus one upon two हुन्छ डट। अब हेर्नुहोस् यसको भ्यालु चाहिँ टूले टूलाई काट्छ, अर्थात् यो चाहिँ के भयो त? Why an भयो र यसको चाहिँ माइनस टू जस्ताको त्यस्तै छ, प्लस जेरो चाहिँ जेरो भइहाल्यो। त हामी चाहिँ अब यहाँ पुग्यौँ, माइनसले भित्र इन्टु आन्छ, माइनस यो भनेको वान हुन्छ, एनसी जेरो भनेको वान हुन्छ र हाम्रो चाहिँ यहाँ जाँदाखेरि के भयो त? X y n plus one भयो। त फेरि हाम्रो चाहिँ माइनसले यता पनि मल्टिप्लाई हुन्छ, माइनस यो पनि माइनस भयो र एनसी वान भनेको के हुन्छ? एन हुन्छ, ठिक छ। त why one one भन्नाले n भयो, ठिक छ। 1 र माइनस 1 कट्यो, त्यही भएर भयो इन्टु 1 भनेको त्यही भयो। र फेरि माइनसले इन्टु मल्टिप्लाई गर्दाखेरि भित्र माइनस भयो, त यसको भ्यालु हुन्छ n times n minus 1 upon 2 हुन्छ। त यसको भ्यालु हेर्नुहोस् वाइ एन छ र यसको भ्यालु चाहिँ माइनस 2 छ। त्यसपछि हेर्नुहोस् अब यो चाहिँ हाम्रो चाहिँ हामी कहाँ पुग्यो त, यो टर्म पनि भइसक्यो, हामी चाहिँ कहाँ पुगेका थियौँ, यो भइसक्यो एन वाइ वान। त हेर्नुहोस् हाम्रो चाहिँ यो टर्म भनेको यो हो, इन्टु के छ त 0 छ, इन्टु 0 छ, त्यही भएर हाम्रो चाहिँ यो टर्म के भयो त पुरै, यो टर्म के भइहाल्यो त पुरै 0 भइहाल्यो। हामीले चाहिँ नलेख्दा पनि हुन्थ्यो त, ठिक छ। हाम्रो चाहिँ इन्टु 0 भयो त प्लस हाम्रो चाहिँ बाहिरको टर्ममा पुग्यौँ अब plus m square y n equal to 0 भयो, ठिक छ। त हेर्नुहोस् अर हाम्रो चाहिँ अब भइसकेको छ, सिम्प्लिफाई मात्र गर्नु बाँकी छ। 1 minus x square y n plus 2 minus छ, त्यही भएर यहाँनिर के भयो त माइनस भयो, माइनस 2 n y n plus 1 भयो। त हेर्नुहोस् 2ले 2लाई काट्छ र हाम्रो चाहिँ यहाँनिर बाँकी रहन्छ minus n times n minus 1 y n रहन्छ र हाम्रो चाहिँ यहाँनिर चाहिँ minus x y n plus 1 जस्ताको त्यस्तै हामी चाहिँ यहाँ पुग्यौँ। यहाँनिर पुग्दाखेरि चाहिँ माइनस एन वाइ एन, त हाम्रो चाहिँ यो टर्म के छ त इन्टु 0 छ भने त्यही भएर 0 भइहाल्यो। त हामी यहाँ पुग्यौँ plus m square y n equal to 0 भयो। त हामीले चाहिँ यसलाई चाहिँ फर्दर डिफ्रेन्सिएट गर्छौँ। हामीले चाहिँ फर्दर डिफ्रेन्सिएट गर्छौँ, हामीले चाहिँ जे देखाउनु पर्ने छ त्यसलाई चाहिँ हामीले कमन तानेर चाहिँ, त हेर्नुहोस् हामीले चाहिँ एन प्लस 2 वाला टर्महरू चाहिँ यहाँ अरू छैन। त हेर्नुहोस् एन प्लस 1 वाला वाइको बेसमा चाहिँ एन प्लस 1, वाइको बेसमा चाहिँ एन प्लस 1 एउटा छ। हामीले चाहिँ यी दुइटालाई एक ठाउँमा ल्याएर चाहिँ कमन तान्छौँ र यसमा चाहिँ वाइएन छ र यसमा पनि वाइएन छ, इन र यसमा पनि वाइएन छ, इन तिनवटालाई एउटा टर्ममा ल्याएर यिनीहरू पनि कमन तान्नेछौँ। त हामीले चाहिँ यसलाई चाहिँ सोल्भ गरौँ। 1 minus x square y n plus 2 जस्ताको त्यस्तै minus 2 n y n plus 1, त हाम्रो चाहिँ यस्तो why plus 1 यता छ, minus x y n plus 1 भयो। त हाम्रो चाहिँ यहाँ पुग्यौँ। अब यहाँ एनले भित्र मल्टिप्लाई हानौँ र माइनस एनले र वाइएनले मल्टिप्लाई हान्दाखेरि के भयो त माइनस एन स्क्वायर वाइएन भयो र हामीले चाहिँ यता मल्टिप्लाई हान्दाखेरि के भयो त माइनसले माइनस माइनस प्लस भइहाल्यो, प्लस एन वाइएन भयो र हामीले चाहिँ यहाँ पुग्यौँ। यो चाहिँ हामीले यता लेखिसकेका छौँ, त्यही भएर हामीले चाहिँ यो टर्म लेख्छौँ माइनस एन वाइएन लेख्छौँ र हाम्रो चाहिँ यो plus m square y n equal to 0 भयो। त हेर्नुहोस् साथीहरू यहाँ चाहिँ वाइएन र वाइएन प्लस माइनस चाहिँ कट भयो र हामीले चाहिँ गर्दाखेरि के भयो त अब 1 minus x square y n plus 2, अब हेर्नुहोस् माइनस माइनस कमन आयो र हाम्रो चाहिँ वाइ एन प्लस 1 र वाइ एन प्लस 1 यसमा दुवैमा कमन छ, 2 एन प्लस एक्स र चाहिँ y n plus 1 common आयो। त हेर्नुहोस् अब यसमा पनि हामीले चाहिँ कमन तान्छौँ माइनस, त के भयो त हाम्रो n square minus m square y n is equal to 0। त साथीहरू हामीले चाहिँ यहाँ देखाउनु पर्ने छ, जे कुरा देखाउनु पर्ने थियो त्यो कुरा लगभग आइसकेको छ। हाम्रो चाहिँ सिम्पली यो कुरा देखाउनु पर्ने थियो। त हाम्रो चाहिँ यहाँनिर चाहिँ m square minus n square छ, यहाँनिर चाहिँ प्लस छ, त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्छौँ त, माइनस कमन तानेर चाहिँ माइनस माइनस के हुन्छ त प्लस भइहाल्छ। त हाम्रो चाहिँ यहाँनिर यो माइनस हुन्छ र यो प्लस हुन्छ, त्यही भएर हामीले के गर्छौँ or 1 minus x square y n plus 2 minus 2 n plus x y n plus 1 minus minus plus भयो। हामी चाहिँ सिधै यताबाट यो कमन तान्यो भने हुन्थ्यो, हामीले चाहिँ एक स्टेप लम्बियो, त्यही भएर हामी चाहिँ सिधै योबाट यो कमन तानिदियो भने हुन्थ्यो, ठिक छ। यहाँनिर गर्दा पनि केही फरक पर्दैन। त हाम्रो के भयो त m square minus n square y n equal to 0। त हाम्रो चाहिँ रिक्वायर्ड एन्सर चाहिँ आइसक्यो र हाम्रो यसरी चाहिँ हाम्रो के भयो त प्रुफ भयो। त साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने थप यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र सब्सक्राइबकै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।